हाम्रो प्रतिस्पर्धा एमाले र कङ्ग्रेससँग होइन, हाम्रो प्रतिस्पर्धा कोसँग हुनुपर्छ? चाइना र इन्डियासँग। केमा? विकासमा। पार्टी सिस्टमलाई नै अन्त्य गर्नलाई पार्टी बनाउँछौँ। अब पब्लिकले त्यो चाहेको छ भने हामी पछि हट्नुपर्ने कुरै छैन नि, गर्न सक्छौँ हामी। गर्नु पऱ्यो नि त्यो सबै काम चाहिँ गरेको छैन। अनि एकजना तपाईँको छैन मान्छेले गरेको काम कमाइ खाँदै बस्ने हामी, अनि 21औँ शताब्दीको गफ गर्ने हामीले। हामी यस्तो एउटा शक्ति निर्माण गर्छौँ जुन शक्ति एमाले र कङ्ग्रेसलाई विरोधी र प्रतिस्पर्धी मान्दैन। हामी चाइना र इन्डियालाई टक्कर दिने शक्ति बनाउँछौँ है विकासमा। सुन्नु न, सुन्नु न,
पार्टी खोल्यो भने रवि लामिछानेको हालत होला भनेर जनताले आकलन गर्छन्, फेरि आरोप लाउँछन्।
ए त्यो त भन्छ नि त, त्यो त भन्छ नि, भन्नेले भन्छ कि त्यो भन्नु दिउँ होइन, भन्नु दिउँ।
अहिले थाहा छ तपाईँलाई रवि लामिछाने कुन स्थलमा पुग्यो भनेर? हो,
पार्टी पार्टी मात्रै नभन्नु न सर, म के को लागि कुरा गरिरहेको छु भने यहाँ हाम्रो प्रतिस्पर्धा कोसँग हुनुपर्छ?
हजुर।
चाइना र इन्डियासँग। केमा? विकासमा। नम्बर 1मै त्यो हुन्छ। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ होइन। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ।
एयरपोर्टको विषयमा मैले अस्ति भर्खरै भूतपूर्व मन्त्री माननीय सुदन किराँतीसँग कुरा गरेको थिएँ। तपाईँले चाहेको भए एयरपोर्ट बन्थ्यो त मन्त्रीज्यू भनेर मैले कुरा गरेँ। उहाँले भन्नुभयो बन्थ्यो,
उहाँले आफै भन्नुभएछ त, मैले गर्न चाहेको भए सक्थेँ भन्नुभएको छ होइन। मलाई पनि भन्नुभएको छ होइन। मैले उहाँलाई चाहिँ लाटो मान्छे भन्छु, किनभने अवसरलाई चिन्न नसक्ने मान्छे र समयमा काम गर्न नसक्ने मान्छे लाटै।
तर दुईजना मिलेर अगाडि बढ्थ्यो।
भाषण मात्रै गरेर हुँदैन नि हजुर, भाषण मात्रै गरेर हुँदैन क्या। भाषण त जसले पनि गर्छ नि होइन। ए रत्न पार्कतिर चाहिँ रुखमाथि चढेर पनि गर्दैन मान्छेले। अवसरलाई चिन्न नसक्ने मान्छे लाटो मान्छे।
ठिक छ सर,
देश बन्छ भने म जे पनि गर्न तयार।
होइन ठिक छ मेरो सर।
यो देशमा श्रमदानको लहर हुन्छ, प्रत्येक घरमा एक एकजना श्रमदाता हामी बनाउँछौँ। यो हाम्रो राष्ट्रिय नीति हुन्छ है। त्यसरी पनि हामी अगाडि बढ्दैछौँ। यो पनि मैले जानकारी यहाँहरूलाई अहिले गराएँ। प्रत्येक घरमा श्रमदाता हुन्छ, सबै मान्छेलाई यो देशको माटोसँग जोड्छौँ है। त्यो मेरो भिजन हो। त्यसले गर्दाखेरि नै मैले धेरै बोल्नु परिरहेको छु। म त्यो मेयरको पदसम्म सीमित हुनलाई आएको मान्छे होइन। यति कुरा मैले यहाँहरूलाई राख्नुपर्छ है। यो देशलाई उठाउनु, सुन्नु न, यो देशलाई उठाउनका लागि, यो देशलाई जुटाउनका लागि आएको मान्छे हो।
तर माहौल बिग्रिएन कि मेयर साहब?
यो श्रमदान भनेको चाहिँ देशभक्तिबाट सिर्जिएको उब्जिएको एउटा चाहिँ नि के हो त भन्दाखेरि होइन, एउटा अभियान हो क्या। यो चारवटा रोग भन्छु क्या, स्वार्थी, लोभी होइन, तपाईँको चाहिँ नि अल्छी र पापी।
लोभी पापी,
अल्छी पनि छौँ हामी फेरि होइन।
त्यसै त भन्छ स्वादी जिब्रो अल्छे तिग्रो भन्छ नि।
अल्छी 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 अल्छी, स्वार्थी, लोभी र पापी चाहँदाभन्दा धेरै भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपाली समाज चाहिँ त्यतातिर लागेन है, त्यतातिर लागेन। जता लाग्नु पर्थ्यो त्यता लागेन जस्तो लाग्छ। सामाजिक परिवर्तन के गर्ने, सामाजिक विकास के गर्ने भन्ने बारेमा पनि हामी केन्द्रित हुनुपर्छ मैले देखेको चाहिँ। र सामाजिक विकास भन्ने चाहिँ सबैभन्दा मेन चाहिँ तपाईँको मानवीय विकास भन्नेमै आउँछ। र मानवको विकास भनेको उसको बौद्धिक र चेतनागत विकास भन्ने नै बुझिन्छ। यो विषयमा मैले वर्कआउट गर्नुपर्ने देख्छु। सुम्निमा पारुहाङ भनेको कुनै जात विशेषको होइन, त्यो भनेको चाहिँ आस्थाको प्रतीक हो होइन।
होइन,
त्यसरी नै सुम्निमा के अरे तपाईँको चाहिँ नि पारुहाङको प्रतिमा समेत बन्दै गरेको त्यो सांस्कृतिक सम्पदा राष्ट्रिय तपाईँको चाहिँ नि सांस्कृतिक सम्पदा हो।
सम्पदा
जसरी पशुपतिनाथ कुनै जातको होइन होइन, धरानको पिण्डेश्वर कुनै जातको होइन होइन। तपाईँको चाहिँ नि तल के अरे उसको के भन्छ अरे लुम्बिनी होइन को बुद्धको जन्मस्थल, त्यो कुनै जातको होइन। त्यसरी नै सुम्निमा र पारुहाङको त्यो बन्दै गरेको जुन सांस्कृतिक सम्पदा छ त्यो कुनै जात विशेषको होइन, राष्ट्रिय सम्पदाको रूपमा, सांस्कृतिक सम्पदाको रूपमा त्यही त म चाहिँ मिठो बोल्नलाई आएको होइन होइन, म चाहिँ काम गर्नलाई आएको हो है।
कुनै जातको होइन। त्यसो त हो, त्यही त मैले जोड्दैछु मेयर साहब नि।
यो सुतिराखेको नेपाली समाजलाई उठाएर, जुरुक्क उठाएर जुटाएर श्रमदानबाट नै देश बन्छ भन्ने एउटा अभियान चलाउन आएको।
हो,
त्यसले गर्दाखेरि त मैले भने त म चिप्लो चिप्लो चाप्लो बोल्नलाई, राम्रो बोल्नलाई आएको मान्छे होइन।
आएको होइन, काम गर्न आएको।
म एउटा तपाईँको चाहिँ परिवर्तन ल्याउनलाई आएको मान्छे हो है। क्रान्तिकारी तपाईँको चाहिँ नि विकास गर्नुपर्छ, विकास मात्रै गर्ने होइन, क्रान्तिकारी विकास गर्नुपर्छ। जस्तै हामीले त्यो कोकाबाट भिरै भिर पाइप होइन यो ठेक्कामा लगाएको भने होइन यो 10 वर्षमा पनि गर्दैन थियो, गर्दैन नै थियो होइन। मेन कुरा त गर्दै गर्दैन थियो है, अरबौँ सकिन्थ्यो, खरबौँ सकिन्थ्यो। क्रान्तिकारी विकास, विकास तर क्रान्तिकारी रेभोल्युसनरी डेभलपमेन्ट होइन।
किताब।